ओम नमः शिवाय। सोमवारे औँशी, शनिको जन्मदिन शनि जयन्ती, वटसावित्री व्रतको अन्तिम दिन, यी सबै संयोगहरूद्वारा विभूषित भएको यस दिनका दिनमा म केही कर्महरू हजुरहरूलाई बताउने छु, जसलाई थोरै मात्र पनि गरेर अगाडि बढ्नुहुन्छ भने जीवनमा ग्रहहरू शान्त हुनेछन्, पितृहरूले मोक्ष प्राप्ति गर्नेछन्, पितृदोषबाट उन्मुक्ति पाइनेछ र भगवान शिवजीको अधिकाधिक कृपा प्राप्ति गरेर हाम्रो जीवन सफल हुनेछ। त्यस्ता कर्महरूका विषयमा जानकारी दिन म उपस्थित छु। धर्मराज अर्याल हाम्रो_जिज्ञासा परिवारमा हजुरहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2079 साल जेठको 16 गते सोमबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2022 मे 30 को दिनमा विश्वभरमा हामीले ज्येष्ठ महिनाको कृष्ण पक्षको औँशी तिथि सोमबार पर्न गएका कारणले गर्दा सोमवती अमावस्या र यसै दिनका दिनमा सूर्यका पुत्र शनिदेव प्रकट हुनुभएको पावन दिन र वटसावित्री व्रतको 3 दिन गरिने व्रतमध्ये अन्तिम जागरणपूर्वक साङ्गे गरिने गरिन्छ। यस दिनका दिनमा औँशी तिथि नेपाली समयअनुसार बेलुका 4 बजेर 1 मिनटसम्म औँशी तिथि छन्। अघिल्लो दिन आइतबार 2 बजेर 39 मिनटबाट औँशी तिथि आरम्भ भएका थिए। जसले निसी बार्नुहुन्छ, अर्थात् जसका मातापिता छैनन्, एक छाक औँसीका दिनमा छोड्नु पर्दछ भन्ने शास्त्रीय परम्परा अनुसार निसी बार्ने व्यक्तिहरूले अघिल्लो दिनमै निसी बार्नुपर्ने भनेर पञ्चाङ्ग रहेको छ। निसी भनेको साँझको समयमा हामीले चाहिँ एक छाक खाने, फलाहार खाने, नुन नखाने, अन्न नखाने गर्नुपर्दछ, जसले पितृमोक्ष हुन्छन्, पितृदोषबाट उन्मुक्ति पाइन्छ। औँसी बार्ने भन्छन् नि त्यसैलाई। अब कुराकानी गरौँ सोमवारे औँसीको विषयमा। जति जति बेला सोमबारको दिनमा औँसी तिथि पर्न गयो भने यो अत्यन्त दुर्लभ योग बन्दछ। यसलाई सोमवती अमावस्या भनिन्छ। वर्षमा र कहिलेकाहीँ त 1-2 वर्ष पछाडि पनि पर्ने गर्दछ। अत्यन्त दुर्लभ योगयुक्त हो। शिव भक्तहरूका लागि, पितृभक्तहरूका लागि, पितृदोष लागेका व्यक्तिहरूका लागि यो चिट्ठा परेको दिन भनेर बुझ्दा पनि हुन्छ। अत्यन्त शुभ दिन र अत्यन्त दुर्लभ दिन रहेको छ। आफैमा पनि औँसी तिथि सदैव रुद्री जुर्ने दिन हो र मल्लिकार्जुन ज्योतिर्लिङ्ग जो 12 ज्योतिर्लिङ्ग मध्ये एक ज्योतिर्लिङ्ग पर्दछ, त्यहाँ पनि कार्तिकेयलाई भेट्नका लागि पूर्णिमाका दिनमा पार्वती जानुहुन्छ भने औँसीका दिनमा भगवान शिवजी कार्तिकेयलाई भेट्न जानुहुन्छ भनिएको छ। यस अर्थमा ज्योतिर्लिङ्गका समीपमा भगवान शङ्कर औँसीका दिनमा आउन रुचाउनुहुन्छ। यस्तो पुण्यदायी दिनका दिनमा सबैभन्दा महत्त्वपूर्ण काम के छ भने यस दिनका दिनमा हामी नजिकै कहीँ पनि गङ्गा बगिराखेकी छन्, कहीँ पनि ताल तलैया त्यस्तो स्थान छ भने त्यस स्थानमा हामी बेलुकै गएर बसे पनि राम्रो, नत्र भने हामी बिहान उठ्ने बित्तिकै पृथ्वी मातालाई ढोक गर्ने, तर बोल्न भएन, कसैसित पनि बोल्न भएन। मौनी अमावस्या पनि यसलाई भन्ने गरिन्छ। यस दिनका दिनमा नबोलिकन गङ्गा स्नान गर्नुको ठुलो महिमा छ। त्यस स्थानमा नबोलिकन गएर चाहिँ म फल्नो नाम गरेको व्यक्ति, फल्नो गोत्रको व्यक्ति भनेर चाहिँ सङ्कल्प गरेर डुबुल्की मारेर स्नान गर्ने हो भने समस्त पापहरूबाट उन्मुक्ति पाइन्छ र त्यसदेखि पितृहरू प्रसन्न हुन्छन्। तपाईँले गरेको स्नानले पितृहरूले सद्गति प्राप्ति गर्छन् भनेर भनिएको छ। त्यसै कारणले गर्दा यस दिनका दिनमा नबोलिकन हजुर नुहाउने काम प्रथम, र गङ्गाजीमा जान सकिएन भने घरमै पनि जौतिल मिसाएर, कुश मिसाएर हामीले चाहिँ नबोलिकन सूर्योदयभन्दा अगाडि घरमै पनि हामी स्नान गर्न सक्दछौँ। सकभर गङ्गाजीमा जाने प्रयास गर्नुहोला नजिक रहेका, सम्भव रहेका व्यक्तिहरूले। यति गरिसकेपछि हामीले यस दिनका दिनमा पितृहरूलाई तर्पण दिने कर्म पनि गर्न सकिन्छ। पहिला पितृ कार्य गरेर देव कार्य गर्नु भनेको छ र हामीले यस दिनका दिनमा भगवान सूर्यलाई अर्घ दिने नित्य कर्म त छँदैछ र यस दिनका दिनमा छुटेका श्राद्ध तर्पण आदि कर्महरू पनि गर्ने गरिन्छ। त्यो कर्म पनि हामीले यसै दिनका दिनमा गर्न सकिन्छ, किनकि मध्याह्न व्यापिनी औँसी यसै दिनमा रहेकी कारणले गर्दा हजुरहरूले त्यस्ता कर्महरू पनि गर्न सक्नुहुन्छ। र यस दिनका दिनमा हामीले आफ्ना घरमा पितृहरूको स्थान छ भने त्यस स्थानमा ज्योति जलाइदिने, काँसको अङ्खरामा तिल राखेर हामीले पितृहरूका लागि जल अर्पण गर्नुपर्दछ। सपनामा पितृहरू देखिराख्नु भएको छ, त्यसैगरी पितृदोष कसैले छ भनिदिएको छ भने यस दिनका दिनमा पितृहरूका नाममा केही न केही दान गरिदिने, एउटा सिधा बनाएर सदब्राह्मणहरूलाई दान गरिदिने कर्म पनि यस दिनका दिनमा हामीले गर्नुपर्दछ। पितृहरूलाई बत्ती बालिदिने कर्म पनि यस दिनका दिनमा गर्नुपर्दछ।
धेरैले प्रश्न गर्ने, सासु ससुरा भएका मातापिता भएकाले के गर्ने हो त भन्नुहुन्छ भने पितृ सम्बन्धी कर्महरू हजुरहरूले नगरे पनि हुन्छ। यस दिनका दिनमा आफ्नो चलन छ भने तपाईहरूले नारीहरूले चाहिँ कपाल ननुहाउनु होला आफ्नो चलन अनुसार। कतिपय ठाउँमा फेरि नुहाउने पनि गर्नुहुन्छ, नत्र भने स्नान हामीले गर्नुपर्दछ नबोलिकन, र हामीले तर्पण आदि कर्महरू, सीतादान आदि कर्महरू भएकाले गर्नु पर्दैन, छैनन् भने चाहिँ गरिदिनु पर्दछ। र सबैले गर्न सकिने कर्म के छ भन्दाखेरि यस दिनका दिनमा
भगवान शिवजीको प्रसन्नताका लागि पाइन्छ भने गाईको दुधमा अलिकति तिल मिसाएर भगवान शिवजीलाई अभिषेक गर्नाले जे चिताओ त्यही फल प्राप्ति हुन्छ। र सोमबारको व्रत बस्नेहरूले वा नबस्नेहरूले पनि यस दिनका दिनमा भगवान शिवजीलाई बेलपत्र अर्पण गरेर यस्तो तिल मिश्रित जलले अभिषेक गर्नुभयो, तिल मिश्रित दुग्धले अभिषेक गर्नुभयो भने भगवान शिवजी प्रसन्न भएर तपाईँको अभिष्ट प्रदान गरिदिनुहुन्छ। यस्तो पावन दिन पनि आजकै दिन रहेको छ। यसलाई पनि हजुरहरूले यो मौकालाई पनि प्रयोग गर्नुहोला, यो विधिलाई पनि अपनाउनुहोला। यसरी सोमवती अमावस्या हामीले मनाउन सक्छौँ। अब यसै दिनका दिनमा शनि जयन्ती पनि रहेको छ। अब शनि जयन्ती भनेको शनिदेव जन्म लिएको दिन हो। ज्येष्ठ कृष्ण औँसीका दिनमा सूर्य र छायाको पुत्र भएर शनिदेव यस दिनका दिनमा जन्म लिनुभएको थियो भनिन्छ। शनिका कुनै पनि दशा चलेका वा कोहीले पनि जीवनमा कुनै न कालखण्डमा शनिको दशा आउने नै छ। त्यसै कारणले गर्दा यस दिनका दिनमा हामीहरूले नजिकै पिपलको वृक्ष छ भने सोमबारको दिनमा पर्यो, त्यही भएर नछोइकन पिपलको पूजा गर्ने, पिपललाई जल चढाइदिने कर्म गर्न सकिन्छ। र घरमै पनि हामीले शनिदेवको पूजा गर्न सकिन्छ। कतिपयले घरभित्र शनिको पूजा गर्न हुन्न भन्नुभयो, तर पनि शिवलिङ्गमा सारा देवताको वास हुन्छ, कलशमा सारा देवताको वास हुन्छ, त्यसै गरी शालिग्राममा पनि सारा देवताको वास हुन्छ, बहँदै गरेको गङ्गामा पनि सारा देवताको वास हुन्छ। यी जे जे सम्भव हुन्छन् तिनैमा शनिदेवलाई सम्झेर काला तिलका अक्षताहरू पाइन्छन् भने निला फुलहरू, सेता फुलहरू, दुबोहरू अर्पण गरिदिएर यस दिनका दिनमा हामीले शनिदेवलाई स्मरण गर्नुपर्दछ। र हामीले एउटा दियो, तेलको दियो हामीले बिहान र बेलुका शनिदेवका नाममा बालिदियौँ भने शनिदेव प्रसन्न हुनुहुन्छ र हाम्रो जीवनमा कुनै पनि दशा छन् भने शनिको प्रकोप, शनिका साढे साती, अढाई आदि दोषहरूबाट, अढाई आदि दशाहरूबाट हामीलाई शनिदेवले बचाउनुहुन्छ। त्यसको दुष्प्रभावबाट, त्यसको दुष्दशाबाट हामी चाहिँ रक्षित हुन सक्छौँ भन्ने फल यसमा बताइएको छ। र हामीले तपाईहरूलाई शनि जयन्तीको, शनिको जन्म कथा पनि श्रवण गराउने नै छौँ। त्यो पनि हजुरहरूले श्रद्धापूर्वक श्रवण गर्नाले शनिदेव प्रसन्न भएर जो न्यायका देवता हुनुहुन्छ, जो दण्डाधिकारी हुनुहुन्छ, जसले रङ्कलाई राजा बनाइदिन सक्नुहुन्छ र उहाँ कुपित हुनुभयो भने, रिसाउनु भयो भने राजालाई पनि रङ्क बनाइदिन सक्ने परम समर्थ देवता हुनुहुन्छ शनिदेव। उहाँको यथायोग्य सेवा पूजा आराधना र यस दिनका दिनमा हामीले शनि सम्बन्धी दानहरू पनि, जो मैले पहिल्यैदेखि तपाईँहरूलाई जानकारी गराउँदै आइरहेको छु, मास, चामल, कालो कपडा आदि चिजहरू पनि शनिदेवको प्रसन्नताका लागि सद्ब्राह्मणहरूलाई तीर्थ आदि स्थानमा गएर मन्दिरहरूमा दान गरिदिन सक्छौँ मध्याह्न कालमा। यसरी हामीले शनिदेवका लागि यस दिनका दिनमा कर्म गर्न सकिन्छ। जसले हिजो अस्तिका दिनमा वट सावित्रीको पूजा गर्न पाउनु भएन, उहाँहरूले यसै दिनका दिनमा वरका वृक्षमुनि भगवती सावित्रीको स्थापना गरेर पूजन गर्नुहोला यथायोग्य। अरू केही नभए पनि वरका बुटामुनि दुई चार फेरो धागो बाँधिदिनु होला र एक लोटा जल भए पनि वरका बुटामुनि अर्पण गरेर टीका चन्दन अर्पण गर्नुभयो भने श्रीमानको आयु लामो हुन्छ, सन्तानहरूलाई राम्रो हुन्छ, परिवारलाई राम्रो हुन्छ। यसरी वटसावित्री व्रत र भगवती सावित्रीको आशीर्वाद प्राप्ति गर्नाले ज्ञान बुद्धि विवेक हाम्रो कुल कुटुम्बमा वृद्धि भएर जान्छ। यति भए पनि यस दिनका दिनमा केही कर्महरू गर्नुहोला। यस दिनका दिनमा के गर्ने के नगर्ने भन्ने सन्दर्भमा म थोरै तपाईँहरूलाई जानकारी दिन चाहन्छु। औँसी तिथि भएको कारणले गर्दा धेरैलाई थाहा पनि छ, हामीले लसुन प्याज खानु भएन, माछा मासु खानु भएन र शुद्ध पवित्रता हामीले यस दिनका दिनमा राख्नुपर्दछ। शनि जयन्ती हो, पितृहरूको चाहिँ दिन पनि हो। त्यसै कारणले गर्दा यस दिनका दिनमा कुनै न कुनै रूपमा हजुरका घरमा मगन्तेका रूपमा, भिक्षुकका रूपमा, कुकुर कुत्ताका रूपमा, विभिन्न रूपमा चाहिँ हाम्रा पितृ र स्वयं शनिदेव पनि तिनीहरूकै रूप भनेर बताइएको छ। त्यसै कारणले गर्दा हजुरहरूले उनीहरूलाई यथायोग्य सेवा दान यस दिनमा नझर्को मानिकन गर्नुहोला, असत्य नबोल्नुहोला। आफ्ना मान्यजनहरूलाई, पितृहरूलाई, भान्जा भान्जीहरूलाई यथायोग्य सेवा गर्नुहोला, यथायोग्य दान पुण्य कर्म गर्नुभयो भने पितृदोष पनि निवारण हुन्छ, शनिदेव पनि प्रसन्न हुनुहुन्छ र भगवान शङ्कर पनि प्रसन्न हुनुहुन्छ। सबैलाई सोमवती अमावस्याको धेरै धेरै शुभकामना छ। हजुरको जीवनमा शुभै शुभ, मङ्गलै मङ्गल भगवानले प्रदान गरिदिनुहोस् भन्ने कामना गर्दै म धर्मराज अर्याललाई पनि बिदा दिनुहोस्। केही जिज्ञासा रहेमा कमेन्ट बक्समा लेख्नुहोला र आज हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्थ्यो भने सब्सक्राइब गरेर हाम्रो परिवारको सदस्य बन्नुहोला। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय।